साथीहरू, धेरै भइसकेको छ। अहिले पनि यो आन्दोलन जुन राप्रपाले गर्न गइराखेको छ, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन नेपालको पार्टी मध्येमा एउटै यस्तो पार्टी हो राप्रपा, जुन कि जनजातिको छोरा अध्यक्ष भएका छन्। ठकुरीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भइराखेको छ, क्षेत्री विक्रम पाण्डेको अध्यक्ष राजेन्द्र लिङ्गदेन भइराखेको छ, बाहुनको अध्यक्ष राजेन्द्र लिङ्गदेन भइकन हामी गएको छु। जनजातिको हक र हितको लागि जनजातिको छोराले न्याय दिन्छ भन्ने आह्वान र उद्घोषका साथ जनआन्दोलनमा उम्मिन हामी गइराखेका छौँ। आज जनआन्दोलनमा मैले त सबैलाई भन्ने गरेको छु, राष्ट्र बचाउनको लागि, देश बचाउनको लागि, जनतालाई मर्नबाट बचाउनको लागि यो आन्दोलन अपरिहार्य छ। त्यसकारण यो आन्दोलनमा म काङ्ग्रेस, एमाले र माओवादीका मित्रलाई पनि भन्छु, कुनै कुनाबाट सुनिराख्नु भएको छ भने आउनुहोस्। यसरी यो मुलुक धेरै दिन टिक्दैन। साथ दिनुहोस्, काङ्ग्रेसकै झन्डामा आउनुहोस्, कम्युनिस्टकै झन्डामा, माओवादीकै झन्डामा आउनुहोस्। कुनै पनि पार्टीमा कोही छैन भनेदेखि धर्मको झन्डामा आउनुहोस्, राष्ट्रिय झन्डामा आउनुहोस्। यो आन्दोलन सफल पारौँ, तब राष्ट्र पनि बच्छ, जनता पनि बच्छ। हिजो भर्खर प्रधानमन्त्रीज्यू हेटौडामा आउँदाखेरि मैले यही सन्देश उहाँलाई दिएको छु। अति भयो प्रधानमन्त्रीज्यू, कति दिन गुण फेरि फेरिकन मन्त्री गठबन्धन बनाइकन राख्ने। आज हिजो केही दिनको लागि राप्रपा पनि त्यो सरकारमा गएका थियौँ। 40 दिन हामी तिनवटा मन्त्रालयमा मन्त्री भइकन काम गरेका थियौँ। त्यो बेलामा हामीले देशको प्रधानमन्त्रीलाई दौरा सुरुवालमा उतारिदिएको थियो। कोट प्यान्टमा चितवनको गल्लीमा हिँड्ने मान्छेलाई दौरा सुरुवालमा लगाउने मजबुरी बनाउने हाम्रै अध्यक्ष हुन्। आज राष्ट्रनायक राष्ट्रपिताको लागि राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य बनाउने पनि हाम्रै अध्यक्ष हुन्। आज जलस्रोतको मन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री तथा मन्त्री हुँदाखेरि हाम्रै अध्यक्षले 1500 मेगावाट बिजुलीको एग्रिमेन्ट गरिकन निर्माण कार्यलाई बाटो खोलिदिने पनि हाम्रै अध्यक्ष हो। एक कप चिया नखाइकन जहाँ कि अरबौँको खेल यिनीहरूले गर्थ्यो, आज सबैजनाले यस्तो पो हुनुपर्छ भनिकन त्यो सदनमा भन्न थालेका छन्। हामीले छोटो समयमा त यत्रो काम गऱ्यौँ भनेदेखि आज कोही 3 चोटि, कोही 4 चोटि, कोही 5 चोटि देशको प्रधानमन्त्री भइसके। सरकारी जग्गा हडप्न, सुन तस्कर गर्न, ठुल्ठुलो बोइङ काण्डदेखि गर्ने बाहेक केही छैन। पैसा बाहेक, खन खन र छन छन बाहेक केही काम भएन। त्यो परिवर्तन गर्नको लागि यो आन्दोलन जरुरी छ। म तपाईँहरूको लामो समय लिन चाहँदैन। तपाईँ र हामी चितवनको र मकवानपुरका भाइहरू, साथीहरू, महिला दिदीबहिनीहरू काठमाडौँको रिङ रोडभित्रमा जनसागरको भिड लैकन पस्नेछु भन्ने वचन दिँदै म चितवनका मेरा अभिवृद्ध अभिभावक 70 वर्षभन्दा माथिकाले हामीलाई आशीर्वाद दिनुहोस्। हाम्रा युवा भाइ बहिनीहरू निधारमा कात्रो बाँधेर काठमाडौँमा आउनुहोस् भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।